दर्शकवृन्द नमस्कार। अहिले म तपाईहरुलाई योभन्दा अगाडि तिम्ल्याहा नानीहरूको उहाँको बुवा आमा, हजुरआमा, हजुरबुवा सबैको भिडियोहरू राखिसकेँ र यो भिडियो गरिरहँदा यहाँ छेउछाउका दर्शकवृन्दहरू पनि आउनुभएको थियो र उहाँहरूको पनि म विचारहरू लिन गइरहेको छु। आउनुहोस्। लु यहाँलाई नमस्कार।
नमस्कार।
हजुरको नाम?
मेरो नाम चन्द्रकुमारी मगर श्रेष्ठ हो।
हजुर,
मेरो घर चाहिँ पथरी सन्से 4 टाइगर चोक हो।
ए टाइगर चोक हो।
हजुर
आज यहाँ तपाईँले पनि तिम्ल्याहा नानीहरूको होइन अन्तर्वार्ता बोलेकोहरू, उहाँको बुवा आमा, हजुरबुवा हजुरआमाले बोलेकोहरू सबै भिडियोहरू हेर्नुभयो होइन, कस्तो लाग्यो उहाँहरूको भनाइहरू?
हजुर हजुर।
तपाईँको विचारमा के छ तिम्ल्याहा नानीहरूको प्रति?
मलाई त के छ भन्नु र, अब सानैदेखि हामीले त हेरेर आइराखेको हो।
ए हेरेर आउनुभएको। हजुर हजुर।
अब हामी छिमेकी पनि हो, एक उसले एक साइनोले अब बोजूहरू पनि हो।
ए हजुर,
अब के भन्नु र, अब हामीले त अब सिङ्गल सिङ्गल नानी पाएको हो होइन। त्यही पाउँदा पनि अब हामीलाई दुःखको क्षणहरू अब कस्तो हुन्छ, कष्ट पीडाहरू भन्ने हामीलाई थाहा छ।
ए हजुर, दुःखहरू भयो,
झन् उसको आमालाई त अब तिनवटा पेटमा बस्दा कस्तो भयो होला, कस्तो अब उयो भयो होला, उसलाई अनुभव भयो होला, त्यो त अब उसको आमालाई नै थाहा छ होइन।
तिम्रो थाहा छ,
कि त अब उपरवालालाई थाहा छ कि त उसको आमालाई नै थाहा छ।
थाहा छ,
त्यो त हामीले भनेर साध्य नै छैन।
थाहा छैन। हजुर,
एउटा नानी हुर्काउनलाई कति समस्या पर्छ भने तिनवटा नानी हुर्काउनलाई कति समस्या पर्यो होला, त्यो पनि उहाँहरूलाई नै थाहा छ होइन। त्यसमा हामी त के भन्छौँ र, खुसी छौँ। ती तिनवटा नातिनीको बोजू बाजे र आमा बाउ हुनुहुन्छ।
हजुर
अब सबैको त्यस्तो हुँदैन, हामीलाई धेरै खुसी लागेको छ।
हजुर,
लक्ष्मी घरमा भित्रेका छन् होइन।
हजुर,
अब दुःख पीडा कष्ट त भइहाल्छ नि मान्छेलाई, अब त्यस्तै हुन्छ।
भइहाल्छ।
त्यसमा उहाँहरूले केही दुःख नमानिकन बच्चाहरूलाई एक साइज बनाएर एक छतले एक उसले गरेर अब अहिले पढाइराख्नु भएको छ, पालिराख्नु भएको छ। मान्छेको एउटै नानी त कति कुपोषण भएर, खाना कमी भएर, उसको स्याहार सुसार नभएर हुन्छ।
हजुर,
तर उहाँहरूको चाहिँ एकदम एक छतको छ। त्यस्तै होइरहोस् पछिसम्म भन्ने हामीलाई चाहिँ।
भइरहेको छ। जस उहाँ परिवारको बुवा आमा, हजुरबुवा हजुरआमाले धेरै उहाँहरूलाई चाहिँ समय दिनुभएको हो, स्याहार सुसार गर्नुभएको हो भन्ने तपाईँको भनाइ।
हजुर हजुर, धेरै स्याहार सुसार गर्नुभएको छ।
हजुर,
त्यस्तो चाहिँ अब उनीहरूको हजुरबा हजुरआमा पनि भाग्यमानी र बच्चाहरू पनि भाग्यमानी भन्न चाहन्छु।
पनि भाग्यमानी, भाग्यमानी भन्न चाहनुहुन्छ।
हजुर।
ल हुन्छ, यो उता दिनुहोस् त। लु यहाँलाई पनि नमस्कार गरेँ मैले।
हजुर नमस्कार।
हजुर पनि आज यो नानीहरूको, तिम्ल्याहा नानीहरूको भिडियो गरिरहँदाखेरि होइन, अनि नानीको बुवा आमा, हजुरबुवा हजुरआमाको भिडियो गरिरहँदा सबै कुरा देख्नुभयो होइन। अब यहाँलाई के कस्तो लाग्छ यो तिम्ल्याहा नानीहरूको बारेमा होइन? तपाईँ पनि यतैको वासी हुनुहुन्छ होला, आफ्नो परिचयबाट सुरु गरिदिनुहोस्।
ए हजुर हुन्छ। मेरो नाम भीमकुमारी श्रेष्ठ है।
हजुर,
घर चाहिँ यही पथरी सञ्चरे 4 नम्बर यहाँ सम्झना चोक होइन।
हजुर,
म चाहिँ सम्बन्धी रिलेटिभ, मेरो चाहिँ नानीहरू चाहिँ तिमीले नानीहरू चाहिँ मेरो भान्जाको छोरीहरू, मेरो नातिनीहरू हो।
हजुर, हजुर,
मेरो नन्दको चाहिँ नातिनीहरू।
ए हजुर,
हजुर म चाहिँ माइजू बोजू परेँ होइन।
ए हजुर,
त्यही भएर एकदमै मेरो चाहिँ हाम्रो पाँच भाइको एउटा चेली हो नन्द।
ए हजुर,
नन्दको चाहिँ मेरो दुईवटा भान्जाहरू मात्रै हुनुहुन्थ्यो, छोरी थिएन होइन।
हजुर,
यत्रो वर्षपछि होइन अब छोरीको रूपमा नातिनीहरू दिनु भनेको त यो त एकदमै गड गिफ्ट क्या सर।
हजुर, हजुर,
एकदमै लक्ष्मीहरू जुन घरमा पहिला छोरी जन्म हुन्छ नि त्यो बाबुआमा एकदम भाग्यमानी अरे क्या, लक्ष्मीले बास गरेको हुन्छ अरे।
हजुर,
हुन त अब पहिलाको जमानामा छोरी कि छोराभन्दा छोरै धेर खोज्थे अरे होइन।
हजुर,
तर वास्तवमा भन्ने हो भने छोरी जन्मेको घर चाहिँ एकदमै राम्रो लक्ष्मीले बास गरेको भन्छ नि त, भाग्यमानी बाबुआमा भन्छन् है।
हजुर, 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 हजुर,
त्यो चाहिँ अब कतिसम्मको सत्य हो मैले बुझेअनुसार चाहिँ होइन।
बुझिहाल्नु त। हजुर,
त्यही भएर हाम्रो तिमीले नानीहरू जन्मिँदा हामी सबै खुसी भयौँ होइन।
हजुर, हजुर, हजुर,
हाम्रो बहिनीको छोरीहरू थिएन, नातिनीहरू एकैचोटि तिनजना भयो है। त्यो सम्झेर हामी एकदमै खुसी भयौँ। यो चाहिँ जे होस् यस्तो क्या, अब कष्ट त एउटा पाउँदा पनि कष्टै हुन्छ होइन।
कष्टै हुन्छ।
तर बोकिन्जेलमा बोक्दाखेरि पेटमा 9 महिना बोक्दा त तिनजना हुँदा झन् कति कष्ट भयो होला होइन।
कति कति कष्ट। हजुर,
त्यो त अब अघि भन्नुभयो भान्जीले भोग्नेलाई मात्रै थाहा हुन्छ।
भोग्नेलाई मात्रै थाहा हुन्छ।
हामीले पनि त भोगेकै हो, पाएकै हो, तर एउटा पाएको, तर पनि बार बार कष्ट हुनुभन्दा एकैचोटि कष्ट गरेर हुर्काउनु नै राम्रो होला, मलाई पनि त्यस्तो लाग्छ क्या।
हजुर, गरेर हुर्काउनु राम्रो।
मेरो पनि दिदीको जम्ल्या त छ होइन, मेरो दिदीको मेरो छोराछोरी जम्ल्या छ, छोराछोरी नै।
हजुर,
त्यसले एकैचोटि जन्मायो, एकैचोटि पुग्यो हेर्नु है, छोराछोरी नै। अनि म पनि सोच्थेँ क्या पहिला पहिला त बरु एकैचोटि दुःख भयो भने जम्ले भयो हुन्थ्यो त्यस्तो लाग्थ्यो क्या पहिला।
किन यो सबैलाई चाहिँ जुम्लिया तिम्लिया नदिएको होला जस्तो लाग्छ तपाईँलाई?
खोइ त्यो त अब
सबैले किन बार बार दुःख पीडा खपिरहनु पर्ने होइन, एकैचोटि बरु
त्यही त
अभागी भएर होला।
अभागी भएर हो।
मैले भने त त्यो पनि गडगी हो क्या। गडले अब ईश्वरले जे चाहनुहुन्छ त्यही हुने होला नि त, त्यही होला जस्तो लाग्छ।
त्यही हुने हो, ईश्वरकै कृपा
हजुर हजुर, ईश्वरकै कृपा, ईश्वरकै वरदान हो नि त यो।
वरदान हो।
हाम्रो सन्तान भनेको ईश्वरकै वरदान हो होइन, त्यही जस्तो लाग्छ होइन हामीलाई एकदमै खुसी। फेरि कुनै दिन जन्मिँदा जस्तो ल्याउनु भएको थियो त्यस्तै कुनै दिन नानीहरू सानो ठुलो पनि नभएका तिनजना नातिनीहरू एकैचोटि एउटै लेभलमा हुर्किनु भयो होइन।
हजुर हजुर।
तर उहाँहरू अब भाइ त हुनुहुन्न थियो, बहिनी अनि भान्जा भान्जी तिनजना, काकासँग नानीहरूको नातिनीहरू काका चारजनाले गर्दा जे होस् दुःख उहाँहरूको ठाउँमा छ, कति दुःख भयो उहाँहरूलाई थाहा छ होइन। तर पनि एकदम राम्रोसँग हुर्काउनु भयो। यो दुनियाँले देख्दा पर परकोले देख्दा पनि एउटै चिनिँदैन मलाई सोध्छ क्या कतिले, मै चिन्दिनँ, म त नातिनीहरू कुन कुन हो भन्दा म जेठी, म माइली, म कान्छी भन्छ नि त नानीहरूले।
त्यो उनीहरूले भन्छ।
अनि त्यही भएर म चाहिँ एकदमै खुसी, सबैलाई यस्तै खुसी दियोस्, एकैचोटि दुःख त दिनुहुन्छ तर एकैचोटि दियोस् जस्तो लाग्छ क्या।
हजुर हुन्छ। भरे त्यो त फेरि सम्हाल्न सक्दैन कि भनेर पनि होला नि त उहाँले होइन।
त्यो पनि होला।
एकैचोटि धेरै हुँदा त होइन, अब जनशक्ति अघि यहाँ हजुरबुवा चाहिँ विदेशबाट आउनु परेको कुरा पनि सुनाउनु भयो होइन, 2 सिफ्ट 3 सिफ्ट गर्नु परेको भन्ने कुरा।
हजुर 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 होला पनि।
अनि अब त्यो जनशक्ति कम्ती भएकोमा उहाँ भगवान्ले पनि दिनु भएन नि त, त्यसो हो कि त होइन?
हजुर हो पनि, विचार गरेर पनि दिनुहुन्छ होला। अब हामी त थोरै थियौँ, बुढी आमा हुनुहुन्थ्यो, म र अनि श्रीमान, अब एकैचोटि धेरै दिएर त सम्हाल्ने मान्छे पनि थिएन, त्यो अवस्था पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ।
हराइदिनु लाग्छ, ईश्वरले पनि त्यही हेर्नु भएको हो कि त हो कि।
हजुर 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 हजुर।
लु हुन्छ, अब यहाँ उहाँलाई दिनु त, उहाँको पनि विचार लिइहाल्छु। हजुर परिचयबाट सुरु गरौँ, हजुरको नाम? हजुर
नमस्कार, मेरो नाम तारा राई, संसार गाविस वार्ड नम्बर 4, सम्झना चोक।
हजुर।
म चाहिँ यहाँ तिम्ल्या नातिनीहरू हो, मेरो पनि नातिनीहरू हो।
ए हजुर
र अब सर्वप्रथम त तिम्ल्या नानीको आमा म छ्यामा बोजू,
आमा बोजू
हजुर
तिनजना नातिनीको आमा बुवालाई धन्यवाद। त्यस पछाडि बाजे बोजूलाई, किनभने उहाँहरूले त जन्म दिनुभयो।
हजुर। भयो हजुर
उहाँहरू त अब छोरा बुहारी हो होइन, अब एउटा अब युवा छोरा बुहारी हो, तर जन्म दिनुभयो, यो जन्मलाई भूमिका निभाइदिने चाहिँ बाजे बोजू हुनुहुन्छ।
हजुर। ए हजुर, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद छ बाजे बोजूलाई। जति अब तिमीलाई नातिनीहरू जन्मेकोमा धेरै धेरै खुसी। यो भनेको अब एउटा लक्ष्मीले अब बास गरेको, प्रभाव गरेको।
हजुर
अब एउटा जन्माएर हुर्काउनु त कतिपय मान्छेहरूलाई सङ्कट हुन्छ भने ती तिनजना एउटै लेभलमा हुर्काउन साथ दिनुभएको छ बाजे बोजूले होइन।
हजुर हजुर।
कति गाह्रो भयो होला, कति पीडा भयो होला, कति कष्ट भयो होला। यो आमा बुवालाई मात्रै होइन, यो भूमिका निभाइदिने बाजे बोजूलाई पनि उत्तिकै छ।
यो
अब त्यही भन्दै अब धेरै धेरै यस्तै अब नातिनीहरू यतिसम्म भएको छ, अझै पनि अब राम्रो राम्रो इन्टरभ्यूहरू दिँदै तपाईँ जस्तो पत्रकार मिडियाहरू अझै पनि धेरै आइदिनु हुन्छ भन्ने अनुरोध गर्दै।
हजुर। एउटा परिवारमा अहिलेको समयमा आएर होइन, छोरा छोरी दुइटै हुनुपर्छ, छोरा पनि एउटा वंश धान्ने हो भन्छ होइन समाजले।
हजुर,
यसबारेमा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई? अब छोराको जरुरत छ छैन? तपाईँको आफ्नो भनाइ है।
मलाई चाहिँ नेक्स्ट टाइम अझै पनि एकपटक कोसिस गरे हुने थियो। अझै पनि हो भन्नुपर्दा मलाई अझै पनि अब के भयो त, एकैचोटि अब तिनजना नातिहरू जन्मियो होइन, हुर्किसक्यो, र पनि अझै यो छोरा बुहारीले एकपटक चाहिँ उमेर छ,
उमेर पनि छ
उमेर छ
एकपटक अझ एउटा नाति जन्माइदिएदेखि म चाहिँ
हुन्थ्यो।
हुन्थ्यो भन्ने, एउटा वंश धान्नुको लागि पनि भन्ने।
त्यसमा धेरै खुसी हुन्थ्यो। हजुर, त्यही आशा हजुर, मलाई चाहिँ त्यो छ। अब उनीहरूलाई त के भन्छ भने अब यति भए पुग्यो, बस हाम्रो यति नै हो होइन।
हो
अब अहिलेको जमानामा अब यति भए हुन्छ, धेरै कष्ट हुन्छ, तर त्यो होइन नि, दुःख पनि एकैचोटि हुन्छ र सुख पनि अब एकैचोटि हुन्छ।
हजुर।
अझै पनि मलाई चाहिँ लाग्छ एकचोटि चाहिँ एउटा नाति जन्माइदिने कोसिस गरे हुन्थ्यो भन्ने आशा छ। र यस्तै तपाईँ जस्तो पत्रकार मिडियाहरूले अझै पनि साथ सपोर्ट दिँदै यो नातिनीहरूको भविष्य उज्यालो होस् भन्दै अझै यसमा लाइक, सब्सक्राइब, राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला भन्दै धन्यवाद गर्छु।
हजुर। ल हुन्छ हजुर, ल यता दिनु हजुर। ल हजुर पनि आफ्नो परिचय दिएर आजको यो तिम्लिया नानीहरूको बारेमा केही आफ्नो भनाइहरू राखिदिनु अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ सबी याखा हो।
हजुर हजुर।
म चाहिँ नानीहरूको फुपू, मामा बाजेको छोरी।
ए हजुर हजुर।
हजुर, हाम्रो
तिम्लिया नानीहरूको बारेमा के छ भनाइ तपाईँको होइन?
नानीहरू ठिकै छ। अब सबैले तिनवटा नानी जन्मेको छ, राम्रै भन्नुहुन्छ होइन।
हजुर।
अब
तपाईँहरूले पहिलो ताल सुन्दा कस्तो लाग्यो, तिम्लिया नानी भएछ भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हामीलाई त खुसी लाग्यो नि सुरुमा त दुईजना, हजुर, छक्क पनि पऱ्यौँ, दुईजना मात्रै हुनुहुन्छ भन्नुभएको रहेछ।
अचम्म पनि लाग्यो? छक्क पनि पऱ्यो। हजुर
नानीहरू डक्टरले चाहिँ एक्सरे गर्दा पछिबाट तिनजना भयो होइन।
हजुर हजुर
धेरै खुसी नै भयौँ हामी, खुसी नै छौँ।
हजुर
नानीहरू पनि अहिलेसम्म ठिकै छ, स्वस्थै छ, राम्रै छ, ज्ञानी नै छन् भदैनीहरू तिनैजना।
हजुर। अरू थप केही बोल्नुहुन्छ, केही भन्नु छ?
अरू त केही भन्नु छैन, ठिकै छ, सबै उहाँहरूले भनिसक्नुभयो।
केही यो तिनजनामा अरू केही भन्नु छ तपाईँहरू, केही बोल्नु छ भने?
म त के अरे बुहारीलाई
होइन, अब अघि मैले भनिसकिहालेँ होइन, के भन्नु
के भन्दै हुनुहुन्थ्यो उहाँ?
होइन कि म त होइन त्यो नभन्नु, म त बुहारीलाई न्वारानमा आउँदा पनि बहादुरी साहसी बुहारी धन्यवाद भनेर होइन
यसो गर्छु नि त।
ए
आफ्नो जे होस् अब बहादुरी होइन म त त्यस्तो क्या न्वारानमा आउँदा चाहिँ साहसी बुहारी धन्यवाद भनेर उसलाई आफ्नो होइन अब जे होस् एउटा हौसलामा अब उसलाई अब मैले अब जे होस् दिएँ भनौँ न।
बहादुरी भन्नुभयो, कसैले भनेको थिएन होला, तपाईँले भनिदिनु भयो। हौसला बढाउनु भयो। हजुर दिनुभयो।
हजुर, त्यस्तो त्यही हो।
त्यसरी त्यो हुँदाखेरि कहिले काहीँ अथवा कुनै पनि त्यस्तो ठाउँमा छ भने अन्यले पनि अब भन्यो त्यसरी हौसला बढाउनु पर्छ भन्ने कुरो सिक्नुपर्ने रहेछ होइन, तपाईँबाट सिक्नुपर्ने रहेछ। तपाईँले होइन एउटा अलिकति अनौठो
हजुर मलाई किन चाहिँ त्यस्तो लाग्यो भने अब यतिको उमेरमा पहिला त अब जम्ल्या नानी छ भन्दै थियो, अब 81 अब तिनजना नानी तिमीलाई जन्माउँदा त अब त्यस्तो पेट पनि खासै बुहारीको देखिँदैन थियो होइन।
हजुर
अब नर्मलै अब दुईवटा बच्चा भएको पेट त अब नर्मलै देखिन्थ्यो र 81 त्यस्तो चाहिँ ती तिनजना नानी नातिनीहरू जन्माउँदा र अब न्वारानमा आउँदा चाहिँ ल जस मेरो साहसी बुहारी भनेर चाहिँ उसलाई धन्यवाद दिएँ भनौँ।
देखिन्थ्यो। ए धन्यवाद दिनुभएको थियो तपाईँले। ल यहाँ हजुरहरू केही बोल्नु छ, केही थप्नु छ भने थप्नुहोस्, थप्नु छैन?
छैन, केही छैन, हामी यति नै हो। अब हामी खुसी नै छौँ होइन।
खुसी छौँ।
हजुर
लक्ष्मी आउनुभएको छ ती तिनजना। हाम्रो अब आन्टी अङ्कल र भाइ बुहारीलाई चाहिँ धेरै राम्रो होस् होइन।
हजुर
अनि तपाईँहरू पत्रकार दाइहरूले अथवा साथीहरूले पनि धेरै धेरै हो यस्तै गर्दै इन्टरभ्यू लिएर अलिक हाम्रो नानीहरूको लागि अलिक यो सरसहयोग मागे जस्तो गरेर कमेन्ट लाइक के जाति अरे सब्सक्राइब गर्दै धेरै धेरै माथि पुऱ्याइदिनु होला।
हजुर पुऱ्याइदिनु होला।
त्यही भन्दै अब हस् त हामी यसमै बिदा लिन्छौँ।
दर्शकवृन्द, अहिले तपाईँहरूलाई मैले यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावहरूको पनि विचार केही सुनाएँ। दर्शकवृन्द, उहाँहरूको पनि मिश्रित भनाइहरू यहाँहरूले सुनिसक्नु भएको छ भन्दै आज अब म यहाँ दर्शकहरूको भनाइहरू यहाँहरू सामु राख्दै म पनि अहिले फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले छुटिन्छु। सबैजनालाई नमस्कार।